पुनर्निर्माण प्राधिकरण गठन भएको एक वर्षमा 4,58,000ले अनुदान सम्झौता गरे पनि 17,000 घर निर्माणको चरणमा छन्। 41,000ले आफ्नै स्रोतमा घर बनाएका छन्। स्थापनाको एक वर्ष पूरा गर्दा प्राधिकरणले राजनीतिक संक्रमणका कारण अपेक्षा अनुरूप काम गर्न नसकेको बताएको छ। भूकम्पबाट देशभरका करिब 8 लाख घर क्षतिग्रस्त भए पनि प्राधिकरणले 14 जिल्लाका 6,26,000लाई अनुदान पाउने सूचीमा राख्यो। तर हालसम्म 4.5 लाखले मात्र पहिलो किस्ता बापतको अनुदान रकम पाएका छन्। यो अवधिमा 15वटा, 200वटा स्वास्थ्य संस्था, 32वटा सरकारी भवन, 200वटा शैक्षिक संस्था र 297वटा खानेपानी आयोजनाको मात्र पुनर्निर्माण भएको छ। पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ त?
गरेका छन्। यसलाई हामीले मुलुकमा जारी राजनीतिक सङ्क्रमण र त्यसले पारेको चौतर्फी असरसँग अलग गरेर हेर्न मिल्दैन। तर पनि भूकम्प पीडित जनतालाई छिटो सेवा सुविधा उपलब्ध गराउने लक्ष्य प्राप्तिका निम्ति हाम्रा अगाडि देखा परेका समस्या र चुनौतीहरूलाई एकपछि अर्को गरी समाधान गर्दै अघि बढेका छौँ।
थप 1 लाख सहितको कार्यविधि संशोधन नहुँदा जग हालेर बसेका पीडितले दोस्रो किस्ता पाउन सकेका छैनन्। त्यस्तै प्राधिकरणले भूकम्पबाट भत्किएका सबै घर र सबै जिल्ला तथा बस्तीको समस्या समाधान गर्न छुट्टै मापदण्ड बनाएर कार्यान्वयनमा ल्याउने तयारी गरेको छ।
पहिला चाहिँ हाम्रो नयाँ बस्तीहरू लगायतको चाहिँ ओभरअल मापदण्ड एउटै प्रकृतिको बनेको अवस्था थियो। त्यो मापदण्डलाई पुरानो बस्तीहरूको निम्ति पनि पुनः चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था चाहिँ भएर त्यो चाहिँ तपाईँको सहरी विकास मन्त्रालयबाट अगाडि बढिसकेको छ। मैले जानकारी आएसम्म त्यो मन्त्री परिषदमा जाने गरेर मन्त्रीको लेभलबाट समेत त्यो निर्णय भइसकेको स्थिति छ। त्यसलाई फेरि अब मन्त्री परिषद त्यहाँ आउनु बित्तिकै त्यसमा चाहिँ त्यो चाहिँ त्यहाँभित्रको बस्तीहरूको पुनर्निर्माण गरेर अगाडि बढ्ने कुरामा समस्या छैन।
प्राविधिकको आन्दोलन र निर्माण सामग्री अभावमा अनुदान रकम पाएकाहरूले पनि घर बनाउन नसकेको प्राधिकरणले जनाएको छ। यस्तै 358वटा बस्ती स्थानान्तरणका लागि अध्ययन गर्न टोली खटाइएको र माघभित्रमा स्थानान्तरणको काम सक्ने योजना पनि प्राधिकरणको छ। भूकम्पमा क्षति पुगेका अरू 17 जिल्लाको सर्वेक्षण पनि तत्काल सुरु गर्ने तयारीमा प्राधिकरण छ।